जनमतबाट हारेका तपाईँ जस्ता नेता उल्टो बाटोबाट घुमेर राष्ट्रिय सभामा किन प्रवेश गर्ने त्यसो भए?
प्रवेश त आवश्यकता भयो आए।
कसको आवश्यकता?
त्यहाँ पनि निर्वाचन त रोकेको भइहाल्थ्यो नि।
तपाईँको आवश्यकता भइदिएको भए त झापाका तपाईँका निर्वाचन क्षेत्रका जनताले भोट हालेर तपाईँलाई प्रतिनिधि सभामै पठाउँथे।
ए रूपेशजी, फेरि तपाईँलाई नै म सोध्छु नि त, राष्ट्रिय सभाको निर्वाचनमा म चुनाव लडेर आएको होइन र? कसैले मन गरेर पुर्याइदिएको हो?
त्यो चुनावमा मैले भोट हालेको हो? तपाईँको निर्वाचन क्षेत्रका मान्छेले भोट हालेका त्यो भोट कसले हाले?
सुन, निर्वाचन
त्यो भोट तपाईँका नेता कार्यकर्ताले हालेका हुन्, तपाईँका सांसदहरूले हालेका हुन्, तपाईँका जनप्रतिनिधि, तपाईँले जसलाई जनप्रतिनिधि भनेर चुन्नुभयो उहाँहरूले हाल्नुभएको। नागरिकले भोट हालेर तपाईँलाई राष्ट्रिय सभामा पठाएका होइनन् नि। यति कुरा त प्रश्न भनिदिनुहोस् न।
निर्वाचित के अरे स्थानीय तह र प्रदेश सभाका निर्वाचित साथीहरूले मतदान गरेको होइन र?
आज त तपाईँकै पार्टीमा एउटा विभागले गरेको अध्ययनले के भन्यो भने त्यो समानुपातिक भन्ने प्रणाली हटाइदिउँ भन्नेसम्मको कुरा गरिसकेका छ, सुझाव आएको छ।
यो त समानुपातिक यो तपाईँले
भनेको हामीले अपनाएका कतिपय विधिहरू हामीले कस्तो बनायौँ भने समानुपातिक भन्ने विधिलाई तपाईँ राजनैतिक दलहरूले आफ्नै कोटरीका मान्छेहरूलाई ल्याउने त्यस्तो विधि बनाउनु भयो। राष्ट्रिय सभामा जाने जुन विधि छ त्यो लोकतान्त्रिक विधि हो, हामीले मानेका छौँ। तर कस्ता मान्छेलाई लाने भइयो भने चुनाव हारेका त्यस्ता मान्छेहरू राष्ट्रिय सभामा विद्वत वर्गबाट, नागरिक समाजबाट लब्ध प्रतिष्ठित व्यक्तित्वहरू जसले राष्ट्रका लागि योगदान गर्न सक्छन् उनीहरूलाई लाने भनिएकोमा तपाईँको पार्टीको एकजना सांसदले भन्नुहुन्थ्यो नि, त्यो पनि तपाईँहरूलाई त्यति धेरै चित्त बुझेन, वृद्ध भत्ता खानेहरूलाई लगियो भनेर। त्यस्तो बनाइयो राष्ट्रिय सभालाई। हामीले विधि उत्कृष्ट बनायौँ, प्रयोग गलत गर्यौँ भन्ने गुनासो छ नि, यसमा जवाब के?
पूर्वाग्रही प्रश्न, नकारात्मक प्रश्नको जवाफ मैले केही दिनु छैन, तपाईँ आफै जवाफ दिनुहोस्।
जवाफ छैन।
छैन, तपाईँ आफै जवाफ दिनुहोस्। अब
जवाफ छँदै छैन त तपाईँहरूसँग, अनि कसरी जवाफ दिनुहुन्छ?
जवाफै दिनुहोस् न, सबै उत्तरसहित प्रश्न सोधिराख्नुपर्छ त।
प्रतिनिधि सभा।